मेरो आमा मैले 7 वर्षमा गुमाएँ। म गाउँमा अत्यन्त कमजोर आर्थिक विपन्न वर्गको मान्छे हुँ। म भागेर बुवाको बाले बाकसमा राख्नु भएको 500 रुपियाँ निकालेर काठमाडौँ पढ्न आएको, भोक्तारेर हिँडेको मान्छे हुँ। त्यतिखेर गाउँमा स्कुल थिएन। गाउँमा 5 कक्षासम्म पढाउने स्कुल थियो। मलाई 7 कक्षा पढ्नु थियो, 6 कक्षा पढ्नु थियो, 5 पास भइसकेपछि। र मेरो बुवाले भन्नुभयो, त मलाई छोडेर नजा, मेरो आमाको निधन भइसकेको थियो। र मैले भने, बुवा म पढ्नुपर्छ, जान्छु भने। र म काठमाडौँ आएको मान्छे हुँ। 500 रुपियाँ घरबाट लिएर बुवाको कन्तुरको पैसा लिएर आएको हुँ। म त्यो कुरा आज सार्वजनिक गर्न चाहन्छु। र मेरो पत्रकारिताको कुरा गर्ने हो भने 46 सालको जनआन्दोलनमा मैले नेपाली पत्रकारितामा हात हालेको हुँ। त्यो मिसन पत्रकारितामा म समालोचना दैनिकमा काम गर्थेँ, त्यो पत्रिका म व्यवस्थापन गर्थेँ, मार्केटमा लिएर जान्थेँ र भन्थेँ मलाई प्रजातन्त्र चाहियो।